काम अध्याय 23। पावलले महासभातिर एकटक लाएर हेरे र भने, भाइ हो, आजको दिनसम्म परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। यस कुरामा प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई मुखमा हिर्काउने हुकुम दिए। तब पावलले उनलाई भने, हे चुन पोतेको भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुनेछ। तिमी व्यवस्था बमोजिम मेरो इन्साफ गर्न बसेर के व्यवस्थाको विपरीत मलाई हिर्काउने हुकुम दिन्छौ? अनि छेउमा उभिनेहरूले भने, के त परमेश्वरका प्रधान पुजारीको अपमान गर्छस्? तब पावलले भने, भाइ हो, उहाँ प्रधान पुजारी हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, किनकि लेखिएको छ, तैले आफ्ना जनताका शासकको खराबी नबोल्नु। तर त्यस महासभामा एक दल सदुकी र अर्को दल फरिसीहरू रहेछन् भन्ने थाहा पाएर पावलले उच्च स्वरमा भने, भाइ हो, म त फरिसीहरूका छोरो फरिसी नै हुँ। मरेकाहरूको आशा र पुनरुत्थानको कारण मेरो मुद्दा चलिरहेछ। तिनले यसो भनेपछि फरिसीहरू र सदुकीहरूमा मतभेद भयो र भीडमा फाटो पर्यो। किनकि सदुकीहरू भन्दछन् कि पुनरुत्थान, स्वर्गदूत, आत्मा भन्ने केही पनि छैन, तर फरिसीहरू ती सबै मान्छन्। त्यहाँ ठूलो होहल्ला मचियो र फरिसी दलका कोही शास्त्रीहरू खडा भएर यसो भन्दै प्रतिवाद गर्न लागे, यस मानिसमा हामी केही खराबी पाउँदैनौ। यदि आत्मा वा स्वर्गदूतले यिनलाई यसो भनेका हुन् भने के त? त्यहाँ ठूलो मतभेद भएपछि उनीहरूका हातबाट पावल लुसलाच पारिएलान् भन्ने डरले सेनापतिले सिपाहीहरूलाई तल गएर तिनलाई उनीहरूका बीचबाट बलजफतीसँग ल्याएर ब्यारेकभित्र लैजानु भनी आज्ञा दिए। भोलिपल्ट राति प्रभुले तिनका नजिक उभिएर भन्नुभयो, साहस गर पावल, किनकि जसरी तिमीले यरूशलेममा मेरो विषयमा गवाही दियौ, त्यसरी तिमीले रोममा पनि गवाही दिनुपर्छ। पावललाई हत्या गर्ने षड्यन्त्र। बिहान उज्यालो भएपछि यहुदीहरूले आपसमा गट्ठा बाँधेर पावलको हत्या नगरेसम्म केही नखाने र नपिउने शपथ खाए। यो षड्यन्त्र गर्ने मानिसहरू 40 भन्दा पनि बढी थिए। यिनीहरूले मुख्य पुजारीहरू र धर्मगुरूहरू कहाँ गएर भने, पावलको हत्या नगरेसम्म हामी केही खाने छैनौं भनी हामीले दृढ शपथ खाएका छौं। यसकारण तपाईहरू र महासभा मिलेर सेनापतिलाई अपील गर्नुहोस् र त्यसको मुद्दाको निर्णय अझ ठिक रूपले गर्नुपर्छ भन्ने बहाना बनाई त्यसलाई झिकाउनुहोस्। अनि त्यो यहाँ आउन साथ हामी त्यसको हत्या गर्न तयार रहन्छौं। अब पावलको भानिजले यो षड्यन्त्र थाहा पाएर ब्यारेकभित्र गई पावललाई सुनाइदियो। तब पावलले कप्तानहरू मध्ये एकजनालाई बोलाएर भने, यस युवकलाई सेनापति कहाँ पुर्याइदिनुहोस्, किनकि यसको उहाँसँग केही भन्ने कुरा छ। यसकारण उनले त्यसलाई लिएर सेनापति कहाँ पुर्याएर भने, बन्दी पावलले मलाई डाकेर यस ठिटालाई तपाई कहाँ लैजानु भनेको छ, तपाईलाई भन्नुपर्ने केही कुरा छ अरे। सेनापतिले त्यसको हात समातेर एकातिर लगी एकान्तमा सोधे, तैले मलाई भन्ने कुरा के हो? त्यसले भन्यो, यहुदीहरूले पावलको विषयमा अझ राम्ररी सोधपुछ गर्ने निहु गरी भोलि तिनलाई महासभामा ल्याइदिनुहोस् भनी तपाईसँग अनुरोध गर्ने मतो गरेका छन्। तर तपाईले तिनीहरूको कुरा नमान्नुहोला, किनकि तिनीहरूमध्ये 40 भन्दा पनि बढी मानिसहरूले तिनको हत्या नगरुन्जेल केही खानपान नगर्ने शपथ खाएर तिनलाई मार्नलाई ढुकेर बसेका छन् र अब तिनीहरू तपाईका वचनको आशा गरी तयारीमा छन्। यसकारण सेनापतिले त्यस ठिटालाई यसो भनी आज्ञा दिएर पठाए, तैले मलाई यो खबर दिएको कुरा कसैलाई नभन्। पावल कैसरिया पठाइएका। त्यसपछि तिनले कप्तानहरूमध्ये दुईजनालाई बोलाई भने, आज राति 9 बजेतिर 200 सिपाहीहरू, 70 जना घोडचढी र 200 भालावालहरूलाई कैसरियासम्म जान तयार पारिराख। अनि पावलको निम्ति पनि घोडाको व्यवस्था गर र उनलाई सुरक्षा साथ हाकिम फेलिक्स कहाँ पुर्याऊ। तिनले यस किसिमको पत्र पनि लेखे, माननीय हाकिम फेलिक्सलाई क्लौडियस लुसियसको अभिवादन। यस मानिसलाई यहुदीहरूले पक्रेर मार्न खोजेका थिए, तर यो रोमी नागरिक रहेछ भन्ने मैले थाहा पाई फौजसँग त्यहाँ पुगी यसलाई छुटाए। कुन अभियोगमा तिनीहरूले यसलाई दोष लाएका रहेछन् भनी जान्ने इच्छाले मैले यसलाई तिनीहरूको महासभामा ल्याए। तिनीहरूले व्यवस्थाका प्रश्नबारे यसलाई दोष लाएका रहेछन्, तर ज्यान सजाय अथवा कैद गर्नुपर्ने माफिकको केही दोष मैले भेटाइन। यस मानिसको विरुद्ध षड्यन्त्र हुँदैछ भन्ने कुराको सूचना मलाई दिइयो र यसलाई तुरन्तै तपाईको सामुन्ने पठाएको छु र यसको विरुद्ध दोष लाउनेहरूलाई पनि तपाईको सामु बयान दिनु भनी आदेश गरेको छु। यसैले आज्ञा पाए बमोजिम सिपाहीहरूले पावललाई राति नै एन्टिपाट्रिसमा पुर्याए। घोडचडीहरूलाई तिनको साथ जान त्यही छोडेर अर्को दिन तिनीहरू ब्यारेक फर्के। कैसरियामा पुगेपछि तिनीहरूले हाकिमलाई पत्र बुझाई पावललाई पनि उनका सामुन्ने हाजिर गराए। उनले पत्र पढेपछि तिनी कुन जिल्लाका हुन् भनी सोधे। तिनी किलिकियाका हुन् भन्ने थाहा पाएपछि उनले भने, तिमीलाई अभियोग लाउनेहरू आएपछि तिम्रो मुद्दा सुन्नेछु। अनि उनले तिनलाई हेरोदले बनाएको दरबारमा राख्नु भनी हुकुम गरे।